सम्पूर्ण आदरणीय खेलाडी भाइ बहिनीहरू, यस खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती विकास क्षेत्रले आयोजना गरेको गङ्गा दशहरा मेलाको पावन अवसरमा सरिक भएर खेलमा आफ्नो भूमिका र आफ्नो खेललाई उत्कृष्ट रूपमा प्रदर्शन गर्नुहुने सम्पूर्ण भाइहरूलाई
कर काटेर हो तिर्नु त खेलकुदमा 25% तर त होला नत्र घट्यो भने बेरोजो
यो आयोजकको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो खेलको अवधिभर यहाँहरूलाई भएका दुःख कष्ट र मौसम प्रतिकूलताका कारणले परेका समस्याहरूप्रति पनि आयोजक टिम हार्दिक आभार व्यक्त गर्न चाहन्छ र कुनै पनि आयोजकबाट भएका कमी कमजोरीहरूलाई खेलाडी भाइ बहिनीहरूले यथाशीघ्र रूपमा आफ्नो भएका कुराहरूलाई सुधार गर्दै र केही कुराहरूलाई चाहिँ आफ्नो जिम्मेवारीपनमा हुनुपर्ने कुराहरूलाई चाहिँ एउटा सहयोगात्मक रूपमा चाहिँ छोडेर जानुहुनेछ भन्ने मैले र यो आयोजक टिमले यहाँहरूप्रति विश्वास गरेका छु। हाम्रो 3 दिनदेखि लगातार रूपमा सञ्चालन भएको भलिबल खेल आज समापन कार्यक्रमको तयारीमा हामी रहेका छौँ। हामीसँग समय छोटो भएका कारण म यो कार्यक्रम लामो नगरिकन यहाँहरूको माझमा कार्यक्रम उद्घाटनतर्फ अगाडि बढ्न चाहन्छु। सर्वप्रथम कार्यक्रम उद्घाटनका लागि सभापतिको आसन ग्रहण गर्नुपर्ने भएकाले आजको यस समापन कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनका लागि खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष श्री नरेन्द्र बहादुर सिंहज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रका अधिकृत श्री बलराम यादवज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण दिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि समरजित गुल्म खप्तड ब्यारेकमा उपसेनानी श्री धनबहादुर राणा मगरज्यूलाई आसन ग्रहणका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि खप्तड क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिका प्रशासकीय अधिकृत प्रेम कुँवरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका सदस्य श्री गोपाल रोकाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र विकास समितिका सदस्य मेघराजज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका सदस्य तथा यस भलिबल खेलका संयोजक श्री शिवराज जेठारज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा श्री नरबहादुर थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा श्री दिलबहादुर खातीजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। भलिबलका राष्ट्रिय रेफ्री श्री नवीन खड्काज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री भैरव प्रसाद गणका भलिबल रेफ्री श्री जीवन कुमार साईज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री समरजित गुल्मका रेफ्री श्री विजय बडुवाज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समय छोटो रहेका र हामीले टाढा टाढा पुग्नु पर्ने भएकोले यहाँ सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि आफ्नो ठाउँमा र खेललाई सहयोग गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म आफ्नो ठाउँमा अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दै मुख्य रूपमा यतिको आजको 3 दिनसम्म पनि अहोरात्र रूपमा खटेर आफ्नो खेल क्षेत्रलाई लगनशीलता देखाउनुहुने खेलाडी भाइ बहिनीहरूलाई पनि आफ्नो स्थानमा अतिथिको आसन ग्रहण दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लगातार रूपमा आफ्नो यो भलिबल खेल भइरहेको खेलहरूलाई निरन्तर रूपमा सामाजिक सञ्जाल मात्र प्रसारण गर्नुहुने सामाजिक अभियन्ता श्री अरुण कुमार रोकाज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you.
र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दर्शकमानहरू र खेलाडी मित्रजनहरू, सम्पूर्ण आदरणीय दर्शकमानहरूलाई आफ्नो स्थानमा अतिथिको आसन ग्रहण गर्दै म बाँकी कार्यक्रमलाई अगाडि बढाउने जमर्कोतिर अगाडि बढ्न चाहन्छु। यसै गरी यहाँहरूको माझमा म कार्यक्रमलाई लामो नगरिकन म पुरस्कार वितरणतिर जान चाहन्छु। हाम्रा भलिबल खेलको तृतीय पुरस्कार लगिदिन हुनका लागि
मध्यवर्ती क्षेत्र
खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रका टिम प्रतिनिधिज्यूलाई आफ्नो तृतीय पुरस्कार ट्रफी, मेडल, प्रमाणपत्र र नगद सहित लगिदिन हुनका लागि म मञ्चमा हार्दिक अनुरोध गर्दै सो पुरस्कार वितरण गरिदिन हुनका लागि आजका विशिष्ट अतिथि उपसेनानी श्री धनबहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र बाँकी खेलाडी भाइ बहिनीहरूले एउटा तालीबाट स्वागत गरिदिन पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यता
हजुरलाई पनि हुन्छ कि लगाइदिउँ है। ल ल, congratulation, well done, it should be more next year है।
यता हेरिदिनु पऱ्यो सर।
धन्यवाद। एकचोटि तालीले स्वागत गरिदिनु होला। टाढाबाट आएर पनि हाम्रो गङ्गा दशहरा मेलामा सहभागी भई तृतीय पुरस्कार ग्रहण गरिसक्नु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण टिमको तर्फबाट पनि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी द्वितीय पुरस्कार ग्रहण गरिदिनका लागि द्वितीय पुरस्कार अन्तर्गत रहेका ट्रफी, मेडल, प्रमाणपत्र र नगद सहित पुँजी लिन हुनका लागि हाम्रो चेन्जिङ मतुवा क्लबका सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, भाइहरू र एकै गरी लाइनबद्ध भएर आइदिनु हुन र सो पुरस्कार वितरण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि बलराम यादवज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र खेल इमान्दारी साथ देखाएर
एकमुष्ट दिनु न त्यो कि
एक मुष्ट दिन पनि पायो।
मेडल हालिदिनु, त्यो एकमुष्ट दिनु।
अलिकति ताली बजाएर सहयोग गरिदिनु होला हाम्रा खेलाडी भाइहरूको हौसलाका लागि र यहाँहरूको आगामी खेलहरूमा पनि यहाँहरूको भविष्य उज्जवल रहोस्।
ओके डन, म हानिदिन्छु।
यो खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको तर्फबाट र यहाँहरू हामी सम्पूर्ण उपस्थितको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
स्माइल। ओके Okay sir.
ल एकमुष्ट ट्रफी उचाल्नका लागि च्यान्जिङ मतुवा क्लबका भाइहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइ लाइन लाग्यो है सर, लाइन लाग्यो एकछिन है। ल ल
अरूले तालीद्वारा स्वागत गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ट्रफी भन्ने कुराहरू बिरलै प्राप्त गर्न सकिने कुराहरू खेल जगतमा। यो ट्रफी प्राप्तका लागि हाम्रा भाइहरूले एकदम लामो मेहनत गरेर सफलताको द्वितीय स्थान गर्न सफल पार्न सफल हुनुभएकोमा म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
गर माथि उठाउनु भाइ, भाइ
यसै गरी आयोजित भलिबल कार्यक्रमको प्रथम पुरस्कार ग्रहण गरिदिनु हुनका लागि खप्तडी बुलेट बाबा टिमका सम्पूर्ण खेलाडी भाइहरूलाई मञ्चमा आमन्त्रित गर्दै सो पुरस्कार मेडल, नगद र ट्रफी सहित वितरण गरिदिनु हुनका लागि यस खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष तथा आजको यस समापन कार्यक्रमका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दै ट्रफीका लागि ट्रफी लगिदिनु हुन म सम्पूर्ण खेलाडी भाइहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अलि यता आउँ। ल यता हेरौँ है सर। ओके
अरू साथीहरू पनि आइदिनु होला, किन भन्दा मेडलको कुरा छ, त्यसैले ट्रफीका कुराहरू छन्।
भाइ एकछिन है। ल
ल एकचोटि ट्रफीका लागि सम्पूर्ण खेलाडीहरूलाई यहाँ आमन्त्रित गर्दै त्यसपछि तपाईँहरू आफ्नो फोटो सेसन गर्नुहुनेछ।
मुनि राख्नु पैसा। ल आधा यता लाग्नुहोस्, आधा यता लाग्नुहोस् त, दोहोरोतिर हो, क्यामेरा यता फोकस है। ल आउनुहोस् त।
प्रमाणपत्र यति हो, अरूको एकजना पाएन नि त।
बुलेट बाबा ल ऊ यहाँ हेर्नु त। ल रेडी, फोटो प्लिज। ल सबैले यता हेरौँ है। स्माइल, चिज, ओके। ल उठाउनुहुन्छ ट्रफी, उठाउनुहोस्। Thank you. ल
तर प्रमाणपत्र त लैजानु थियो कि यार, यो के राहुल लेखेको छ यार? प्रमाणपत्र के अरे पुगेन के यार, दर्शन राहुल होइन कि
एकछिन। त्यो
अनि एउटा
हेरौँला।
ल धन्यवाद खप्तडी बाबा बुलेट टिमलाई फर्स्ट भएर ट्रफी उचाल्न सफल भएकोमा। यसका साथसाथै हामी कार्यक्रमको अन्तिम अन्तिममा आइरहेका छौँ र कम्तीमा हामी 5 मिनटभित्र सबै कार्यक्रमहरू टुङ्ग्याउने तर्खरमा छौँ। एकचोटि सबै खेलाडी भाइहरू र अन्य दाजुभाइहरू नभागिदिनु होला। र यसका साथसाथै हाम्रो आयोजित कार्यक्रममा हाम्रो लगभग लगभग 6जना रेफ्रीज्यूहरूले सहयोग गर्नुभएको भन्ने कुराहरू मलाई जानकारी भएअनुसार मसँग 3वटा उहाँलाई सम्मान पत्रहरू मेरो हातमा परेको छ। म नाम बोलाउँछु र आजकै सभापतिज्यूबाट उहाँलाई टिका लगाएर सम्मान गरिदिनु हुनेछ। र खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको आयोजनामा मिति 2083 जेठ 10 देखि 12 गतेसम्म सञ्चालित खप्तड त्रिवेणी गङ्गा दशहरा मेला भलिबल प्रतियोगितामा रेफ्रीको भूमिका निर्वाह गर्नुभएकोमा तपाईँ श्री नवीन खड्का भलिबल राष्ट्रिय रेफ्रीलाई सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ र उहाँले यो बुझिलिन र यो वितरण गरिदिनु हुन आजका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल
यसै गरी खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको आयोजनामा मिति 2083 जेठ 10 गतेदेखि 12 गतेसम्म सञ्चालित खप्तड राष्ट्रिय गङ्गा दशहरा मेला भलिबल प्रतियोगितामा रेफ्रीको भूमिका निर्वाह गर्नुभएकोमा तपाईँ श्री सुन्दर रावल भलिबल प्रादेशिक रेफ्रीलाई सधन्यवाद यो सम्मान पत्र प्रदान गरिदिएको छ। यो बुझिलिन हुन म उहाँलाई हार्दिक अनुरोध गर्दै यो वितरणका लागि म आजका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको आयोजनामा मिति 2083 जेठ 10 गतेदेखि 12 गतेसम्म सञ्चालित खप्तड त्रिवेणी गङ्गा दशहरा मेला भलिबल प्रतियोगितामा रेफ्रीको भूमिका निर्वाह गर्नुभएकोमा तपाईँ श्री विक्रम सिंह भलिबल प्रादेशिक रेफ्रीलाई सधन्यवाद यो प्रमाणपत्र सम्मान पत्र प्रदान गरिएको छ र उहाँलाई पनि यो वितरण गरिदिनका लागि म सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता हेर्नु।
र बाँकी अफिसियल र बाँकी रहेका इम्पायरज्यूहरूको अफिसबाट नै प्राप्त हुने पनि मैले यहाँहरूलाई जानकारी गराएँ। यहाँ प्रमाणपत्रहरू कम पुगेको हुँदा यहाँहरूले कुनै किसिमको दुःख मान्नुहुने छैन। र यसका साथसाथै यस भलिबल खेलमा आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यसका साथसाथै यसमा सानो सहयोगको कुरा पनि रहेको रहेछ। यस आयोजित भलिबल कार्यक्रममा आफ्नो अहोरात्र रूपमा भूमिका खेल्दै यो कार्यक्रमलाई, यो भलिबल खेलहरूलाई र सम्पूर्ण यस गङ्गा दशहरा मेलाका र विभिन्न यो गङ्गा दशहरा मेलामा भएका विभिन्न कार्यक्रमहरूलाई प्रत्येक मिनट मिनटमा, प्रत्येक घन्टा घन्टामा, प्रत्येक दिनमा आफ्नो युट्युब च्यानलबाट प्रसारण गर्नुहुने युवा अभियन्ता अरुण कुमार रोकालाई सम्मान र सानो नगदसहित प्रदान गर्ने आयोजित कार्यक्रममा उहाँलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै सो हस्तान्तरण गरिदिनु हुनका लागि आजका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद दुवैजनालाई।
यो त छैन नि, अब नाम भन्नु,
निकुञ्ज खप्तड बाजुरालाई ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दै सो मायाको चिनो वितरण गरिदिनु हुनका लागि आजका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समर्जित गुल्म खप्तड
होइन पहिले
खप्तड राष्ट्रिय निकुञ्ज खप्तड बाजुरा।
यता। Okay
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि समरजित गुर्म खप्तड ब्यारेक बाजुरालाई हार्दिक अनुरोध गर्दै सो मायाको चिनो वितरण गरिदिनका लागि म आजका सभापतिलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँले बुझ्नु ल, thank you so much है, धन्यवाद। ल, thank you so much.
sir, please smile. Thank you.
ल, धन्यवाद है।
हस्।
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि खप्तड पर्यटन विकास तथा व्यवस्थापन समितिलाई अनुरोध गर्दै सो वितरण गरिदिनका लागि आजका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल प्रेम सर, आहा मुस्कान, ल thank you.
खेलकुद विकास समितिका सदस्य खप्तड छान्ना गाउँपालिका खेलकुद विकास समितिका सदस्य जगतबहादुर थापाज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै सो मायाको चिनो प्रदान गरिदिनु हुनका लागि आजका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके।
धन्यवाद
एउटा अफर आएको छ भन्नु न, अफर आएको छ भन्नु।
आयोजकज्यू। आजको यस उद्घोष कार्यक्रम बाबत मलाई मायाको चिनो हस्तान्तरण गर्नुभएकोमा यो आयोजक टिमप्रति म हार्दिक आभार गर्दै सो मायाको चिनो म आफै हस्तान्तरण गर्दै र सो वितरण गरिदिनु हुनका लागि म आजका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल स्माइल। ओके, अब अरू केही छ? अब समापन, समापन
हार्दिक अनुरोध गर्दै सो वितरण गरिदिन म आजका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हो त्यो। ल यता फोटो है। ओके,
धन्यवाद सभापतिज्यू। भलिबलदेखि लिएर सम्पूर्ण कार्यक्रमहरू जिम्मालबा युट्युब च्यानलबाट यहाँहरूले हेर्न सक्नुहुनेछ र जिम्मालबा युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रमलाई यही समापन भएको घोषणा
ठिक छ, ठिक छ, सिद्धो ब्याट्री।
गरिदिनु हुनका लागि यस मध्यवर्ती क्षेत्रका अध्यक्ष तथा आजको यस कार्यक्रमका सभापति श्री नरेन्द्र बहादुर सिंहज्यूलाई अनुरोध गर्दै आजको यस कार्यक्रमबाट म किशोर रोकाया पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम भन्नु। ए ल, जीवन कुमार साईलाई आफ्नो राष्ट्रिय रेफ्रीको भूमिका खेले बापतको खादा र उसलाई सम्मान गरिदिनु हुनका लागि म आजका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्
र बाँकी आफ्नो कार्यक्रमलाई यहीँ समापन गरिदिनु हुनका लागि आजका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक किशोर रोकाया पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सम्पूर्णमा नमस्कार। यस कार्यक्रम प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ठिक छ, अन्य अतिथिज्यू, पत्रकार, नेपाल आर्मी, अन्य उपस्थित खेलाडी तथा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यस खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले आयोजना गरेको गङ्गा दशहरा मेलामा देउडा तथा भलिबल कार्यक्रम सभ्य र भव्य रूपले सुसम्पन्न भएको छ। यो मेलामा साथ सहयोग गर्ने मेला प्रेमी तथा अन्य सहयोग गर्ने आयोजक कमिटीका साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यस गङ्गा दशहरा मेलाको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
हस्
नमस्कार है, म चाहिँ अलिकति हतार छ सर, म अलिकति हिँडिहालेँ।
हस्, thank you sir.
ल सरहरू नमस्कार हजुर, म चाहिँ अलिकति ढिला भएँ। ल।
धन्यवाद हजुर है।
धन्यवाद सर, धन्यवाद सर।
ल, म चाहिँ लागेँ, अलिकति हतार पनि छ मेरो। ल हुन्छ हजुर, ल thank you so much हजुर। ल सबैलाई म जान्छ, यो हाम्रोमा गर्न पुगोस् है।